काभ्रे पाँचखालमा जन्मिएकी 24 वर्षीय तुलसा कार्की। उनको जन्मजातै दुवै हात निकै ससाना छन्, जुन हातले उनले आफ्नो काम गर्न सक्दिनन्। आफ्नो कामको लागि उनलाई अरूको सहायता चाहिन्छ। उनलाई बाथरुम जाँदा, आफ्नो शरीरको सरसफाई गर्दा र महिनावारी हुँदा अरूको आवश्यकता पर्दछ। यसरी अरूले सहायता गर्दा उनलाई निकै आत्मग्लानि हुन्छ, उनले बताइन्। उनको हात नहुँदा तर पनि उनले हरेस खाइनन्। उनी अहिले ब्याचलर फर्स्ट इयरमा पढ्दैछिन्। उनले आफ्नो हात र घुँडाको सहायताले फोन चलाउने गर्छिन्। उनी भन्छिन्, साउनको महिना चलिरहेको छ। सबैले हातमा हरियो चुरा र मेहेन्दी लगाएको देख्दा मलाई पनि लाउन मन लाग्छ, तर मेरो हात नभएकोले फेरि म चित्त बुझाएर बस्छु। यति भन्दै उनले तीजको गीत पनि गाइन्।
माइती हेप्ने बाटो हुन्छ जाभो तेरो फेनालाई, जीवनी एकचोटि त जाभो लिनलाई।
उनको सबैभन्दा ठूलो सपना आफ्नो दुवै हात राखेर शिक्षक बनेर सबैमा ज्ञान बाँड्नु रहेछ। हिजो मात्र उनी पाटन अस्पतालमा हातको विषयमा बुझ्न गएकी रहेछन्। डाक्टरको भनाइ अनुसार उनको दुवै हात राख्नको लागि 40 लाख रकम लाग्दो रहेछ। उनको परिवारको आर्थिक स्थिति निकै कमजोर भएको हुनाले उनी सहयोगको अपिल गर्दै मिडिया सामु आएकी छिन्। आउनुस् अब उनीसँग कुराकानीतर्फ लागौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम तुलसा कार्की, घर पाँचखाल, काभ्रे जिल्ला।
काभ्रेबाट हुनुहुन्छ।
हजुर।
हाल चाहिँ के गर्नुहुन्छ अहिलेको टाइममा?
बस्ने पढ्ने अहिले ब्याचलर फर्स्ट इयरमा पढ्दै।
ब्याचलर फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ। कस्तो छ हजुरको पढाइ?
ठिकै छ, त्यस्तो राम्रो पनि छैन।
काठमाडौँसम्म आइपुग्नु भएको छ होइन? कहिले आउनुभएको यहाँ त?
हिजो।
हिजो आउनुभएको।
हजुर।
हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
हामी त धेरैजना छौँ। अहिले बस्ने चाहिँ आमा, म, भाइ अनि दाइको छोरा।
भन्नाले कस्तो जोइन्ट फ्यामिली हो अथवा छुट्टा छुट्टै बस्नु भएको छ?
छुट्टा छुट्टै हुनुहुन्छ, सबै काठमाडौँतिरै बस्नुहुन्छ। अनि भाइको चाहिँ अहिले जब छैन, अनि त्यो भएर।
भने अहिले चाहिँ भाइ हजुरसँगै हुनुहुन्छ यहाँ चाहिँ।
हजुर।
अनि मम्मीले चाहिँ के गर्नुहुन्छ हजुरको?
मम्मीले के गर्नुहुन्न, त्यो घरतिरै बस्ने, घरको काम गर्ने अनि मलाई हेर्ने, बहिनीहरू नभएको टाइममा त्यस्तै।
भन्नाले हजुरको बहिनीहरू पनि हुनुहुन्छ?
दाइको छोरीहरू।
दाइको छोरीहरू हुनुहुन्छ।
हजुर।
अनि बाबा चाहिँ?
बितिसक्नुभयो।
ओ सरी, यो क्वेसन मैले हजुरलाई सोधिहालेँ होइन। बाबा हुनुहुन्न रहेछ। कति टाइम भयो बाबाले यो संसार छोडेर जानुभएको?
15-16 वर्ष।
भन्नाले हजुर त धेरै सानी नै हुनुहुँदो रहेछ है।
म त्यस्तै 7-8 वर्षको थिएँ होला सायद।
7-8 वर्षको हुनुहुन्छ। हजुरलाई केही याद छ बाबाको डेथ चाहिँ कसरी भएको अथवा यो संसार चाहिँ कसरी छोड्नु भएको उहाँले चाहिँ?
ड्रिङ्क गर्नुहुन्थ्यो अनि उपचारको अभाव थियो त्यतिखेर, पैसाको अभाव थियो, अनि त्यस कारणले रोग लागेर।
ए भन्नाले उहाँले चाहिँ धेरै धेरै ड्रिङ्क्सहरू गरेर उहाँलाई रोग लागेर चाहिँ यहाँ यो संसारबाट टाढा जानुभएको।
हजुर।
जस्तो कि हजुरको यो हातहरू मैले देखिरहेको छु एकदम सानो सानो छ होइन, यो जन्मजातै यस्तै होला है?
हजुर। जन्मिँदाखेरि त अलि माथि नै थियो, अहिले बढेको।
ए अहिले एज अनुसार हातहरू पनि बढ्दै गइरहेछ।
हजुर।
जस्तो कि सानो हात छ यो, यस्तै सानो हात हुँदाखेरि चाहिँ हजुर के के गर्न सक्नुहुन्छ?
यो हातले खानलाई अनि हल्का लेख्नलाई अनि मोबाइल चलाउनलाई मात्रै।
यो हातले खानुहुन्छ, लेख्नुहुन्छ, मोबाइल पनि चलाउनुहुन्छ, गाह्रो हुन्छ होला है?
हजुर। मोबाइल चलाउँदाखेरि छाती र अनि घुँडाको उयो हुनुपर्छ, अनि मात्र सजिलो हुन्छ, नभए भने चाहिँ खुट्टाले।
ए भन्नाले यो खुट्टाको घोडाको सहायताले चाहिँ हजुरले हातले फोन चलाउन सक्नुहुन्छ। जसरी हजुरलाई चाहिँ वासरुम जान अथवा टोइलेट जान जुन लेडिज प्रब्लम भएको बेला त एकदम गाह्रो हुन्छ होला नि होइन? त्यति बेला चाहिँ हजुरलाई कसले हेल्प गर्नुहुन्छ?
दाइको छोरीले गर्छ। अनि अब के हुन्छ भन्दाखेरि उनीहरूलाई थाहा हुँदैन कि म मिन्स भएको बेलामा, अब बिर्सिन्छन् होला सायद, बच्चाहरू नै छन्। अनि आफूलाई जस्तो केयर चाहिँ अलि गर्दैनन् क्या। मतलब अब उनीहरूले 2 घन्टामा प्याड फेर्छन् भने मलाई चाहिँ मैले नबोलाइसम्म फेरिदिँदैनन् क्या, त्यस्तो छ। अनि गाह्रो लाग्छ क्या आफैलाई, अनि कति बोलाउनु जस्तो पनि लाग्छ, अनि अब घिन पनि लाग्छ होला, नलाग्ने होइन, जसलाई नै लाग्ने कुरा हो। अब अनि त्यस्तो भएर कहिले त 5-6 घन्टा जस्तो बढी नै हुन्छ। अब रातको टाइममा त बिहान कलेज नजाने बेलासम्म त्यही राखिरहेको हुन्छ त्यस्तो। अनि आफ्नो हात भयो भने त आफैले राख्न सक्छ जस्तो लाग्छ।
भन्नाले अरूलाई यसरी काम गराउँदाखेरि पनि अड फिल पनि हुन्छ होला होइन, तर पनि उहाँहरूले गरिदिइरहनु भएको छ हजुरको लागि।
गरिदिरहेछ त्यस्तो, अब घिनाउँदैनन्। अनि कहिलेकाहीँ त अब धेरै गाह्रो भयो भने सफा गरिदिने सबै गर्नुपर्छ, बहिनीहरूले नै गरिदिन्छ।
यसरी जसरी हजुरको काम उहाँले गरिदिनुहुन्छ, हजुर अथवा महिनावारी हुँदाखेरि हजुरलाई सब स्याहार सुसार गरिरहनु भएको हुन्छ होइन, अरू बेला पनि हजुरलाई एकदम हेल्प गर्नुहुन्छ होला होइन। त्यसरी हेल्प गरिरहँदाखेरि कहिलेकाहीँ उहाँले चाहिँ हजुरलाई नराम्रो वर्डहरू भनेको अथवा यस्तो केही छ?
त्यस्तो भन्दैन। मैले अलिकति ठुलो स्वरले कराएँ भने पनि बरु उनीहरू आफै रिसाउने, बरु नबोल्ने चाहिँ गर्छ। तर मान्छेमा एउटा कुरा यस्तो हुन्छ, मैले केही नभन्दा पनि त्यतिकै रिसाउने यस्तो हुन्छ नि जो कोहीमा पनि। अनि आफै घुस्रेर बोल्नुपर्ने हुन्छ क्या। अब मेरो बिना गल्ती नै म आफै बोल्नुपर्ने हुन्छ, किनकि मलाई आवश्यकता हुन्छ नि त, अब हेल्पको आवश्यकता हुन्छ। अनि त्यो भएर म आफै कति बोलाउने यस्तो गर्छु।
जस्तो कि जब अब हजुर बुझ्ने हुनुभयो, हजुरको हातहरू एकदम साना साना थिए होला होइन, र हजुरको आफन्त अथवा आफ्ना साथीहरूको हातहरू देख्दा उनीहरूले गरेको काम देख्दाखेरि चाहिँ पक्कै पनि नराम्रो लाग्थ्यो होला है हजुरलाई?
लाग्छ नि अझै पनि, तर जन्मैदेखि भए पनि अब अहिले कोहीलाई त अब हात भएर पनि केही समय हातको अब हुन्छ नि, हातले आफ्नै हातले कामहरू गरेर फेरि पछि हात नहुँदाको पीडा त्यो छुट्टै हुन्छ होइन। तर आफूलाई चाहिँ जन्मैदेखि भोग्दै आएर पनि अब अहिले झन् अब हातमा चुरा लाउने, मेहेन्दी लाउने होइन, त्यो त छँदैछ नि। झन् आफैलाई अब मलाई त आफ्नो स्याहार गर्नको लागि मात्रै भए पनि हात भइदिए हुन्थ्यो जस्तो अब अभाव कस्तो हुन्छ, हात भयो भने त मलाई कसैले सहयोग गर्नु पर्दैन, सायद म आफै गर्न सक्छु। अनि मम्मी बिरामी हुँदाखेरि मम्मीलाई तातो पानी तताएर खुवाउन सक्छु जस्तो लाग्छ क्या मलाई चाहिँ, हात भइदिए हुन्थ्यो जस्तो लाग्छ।
जस्तो अहिले पढिरहनु भएको छ हजुर, ब्याचलर फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ होइन, हजुरको एम चाहिँ के छ, के बन्ने विचार गर्नुभएको छ हजुरले चाहिँ?
मेरो त धेरै ठुलो ठुलो सपना छ, तर पुरा चाहिँ खै हुन्छ कि हुँदैन। यदि मेरो हात भए पनि नभए पनि म टिचिङ गर्छु, अनि टिचिङ गरेर आफू जस्तै साथीहरूलाई सहयोग गर्न चाहन्छु, किनकि स्वयंसेविका बन्नुपर्छ नि त। मान्छेले आफ्नो लागि मात्रै हेर्नु हुँदैन। आज हामीले अब मानौँ तपाईँले मलाई 500 रुपियाँ दिनुभयो, त्यो पैसा त सकिन्छ नि त। अब जुन राम्रो बाटो देखाइदिनुहुन्छ नि तपाईँहरूले, अथवा मेरो हात, अब मेरो हातको लागि त सहयोग नै आवश्यकता छैन हो, उहाँहरूले अब मेरो हातको लागि सहयोग गर्नुभयो भने मैले यस्तो गुण त कहिले पनि भुल्दिनँ नि। जुन पैसा दिएको त आज दियो भोलि त भुलेर गइहाल्छ, गुण भन्ने कुरा कहिले भुलिँदैन। त्यसैले म पनि त्यस्तै गर्न चाहन्छु। अनि साथीहरूलाई सहयोग गर्ने, पढेर टिचर बनेर आफ्नो भविष्य पनि बनाउने, अरूको पनि बनाउने।
एकदम राम्रो सपना बोकेर हिँड्नु भएको छ। टिचर भनेको त एकदम भगवान् जस्तो होइन त। उहाँले चाहिँ जसरी हजुर टिचर बनेर चाहिँ सबैजनालाई ज्ञान बाँड्छु भन्नुभएको छ, एकदम राम्रो सपना बोकेर हिँड्नु भएको छ। पक्कै पनि हजुर चाहिँ आफ्नो सपनामा पुरा सफल हुनुहुन्छ होला। जस्तो कि अहिले चाहिँ साउनको महिना छ होइन, सबैजनाको हातमा मेहेन्दी चुराहरू छन्, सबैजनाले चाहिँ हरियो ड्रेसहरू लगाएर हिँडिरहनु भएको हुन्छ होइन, यो देखेर चाहिँ हजुरलाई कतिको आत्मग्लानि हुन्छ?
हजुर। अनि ए मलाई कस्तो नराम्रो लाग्छ कि। अनि अस्ति त कलेजमा मेरो साथीहरू सबैले हरियो चुरा अनि त्यो पछाडि मेहेन्दी त एकजनाले लगाएको थियो नि, अनि उनीहरूले हातको फोटो खिचिरहेको थियो कि, ताकि उनीहरूको अब चुरा लगाउने सिजन छ नि, मलाई कस्तो फिल भयो। अनि मैले मेरो चाहिँ हात छैन, तिमीहरूले चाहिँ किन खिचेको भन्दा उनीहरूलाई पनि सायद नराम्रो लाग्यो होला कि, मेरो हात छ नि त भनेर भन्यो। अब सायद मिल्दैन नि त कसैको हात, अब जिउँदैमा त कसैले ला मेरो हात त भन्दैन नि होइन, आफूलाई अभाव हुने गरी त कसैले कसैलाई पनि हेर्दैन नि। साथीहरूलाई देखेर कस्तो नराम्रो फिल भएको थियो। अनि पछि अब हामीले हरियो टी सर्ट लाउँछौँ नि त कलेजको ड्रेस, अब तिम्रो चाहिँ यही हो चुरा र मेहेन्दी भनिरहेको थियो कि साथीहरूले मलाई हँसाउनका लागि। अनि अब मलाई एकदम रमाइलो लाग्छ क्या चुराहरूको आवाज होइन। अनि मेहेन्दी, अब मेहेन्दी त लाउन त खुट्टामा पनि भइहाल्छ नि, तैपनि अब हातमा लगाएको जस्तो हुँदैन नि त। इच्छा त धेरै हुन्छ क्या, अब गर्न पो गाह्रो छ त।
जसरी अहिले कलेज पढिरहनु भएको छ होइन, हजुरले आफ्नो टिचर र साथीहरूबाट कतिको सपोर्ट पाइरहनु भएको छ?
सरहरूबाट पनि अहिले राम्रै भइरहेको छ। साथीहरूले पनि नोटहरू बनाइदिने, अनि एक्जाममा अब एक्जाम राइटर राख्नुपर्छ होइन। अनि अब राइटरको लागि कहिलेकाहीँ सरहरूले नै खोजिदिनुहुन्छ, अनि कहिले चाहिँ आफैले बुझ्नुपर्ने हुन्छ।
जसरी मानिसहरूको हात खुट्टा हुँदाहुँदै पनि केही गर्न सक्दैन होइन, तर पनि हजुरले यति ठुलो पहल गरिरहनु भएको छ, म पढ्छु अथवा अगाडि बढ्छु, केही बन्छु भनेर जुन सपनाहरू देखिरहनु भएको छ र सपना बोकेर हिँडिरहनु भएको छ होइन, यो सब चाहिँ कसरी गर्न हजुर सफल हुनुभयो भयो? हात नहुँदाहुँदै पनि पढ्न थाल्नु भएको छ, लेख्नुहुन्छ होइन, कसरी चाहिँ सम्भव भयो यो?
यो त सर्वप्रथम त कृष्ण प्यारी नकर्मी निर्मला म्यामहरू होइन, उहाँहरूलाई नै धन्यवाद दिनुपर्छ। किनकि मेरो जिन्दगीको कथा त लामो नै छ होइन, तर अब सर्टकटमा भन्नुपर्दाखेरि उहाँहरूले मलाई अहिलेसम्म यहाँसम्म ल्याइदिनु भएको चाहिँ उहाँहरूको हात छ। किनकि म त एउटा अब बाटोमा मागेर बस्थेँ नि त 13-14 वर्षसम्म। त्यस क्रममा मलाई उहाँहरूले स्कुलमा ल्याएर भर्ना गरेर पढाइदिनु भयो, अहिले यहाँसम्म ल्याइदिनु भयो। अझै पनि पढ्ने इच्छा त छ, अब के हुन्छ पछि।
भन्नाले हजुरले बाटोमा बसेर माग्ने काम पनि गर्नुभयो।
गरेँ।
ओके, यस यति धेरै दुःख गर्नुभएको छ हजुरले होइन, पक्कै पनि हजुरको सपनाहरू चाहिँ साकार हुन्छन् होइन। भोलिको दिनमा हामीले हजुरलाई यो यस्तो थियो, अहिले चाहिँ यो ठाउँमा पुग्यो भनेर चाहिँ हामीले देख्न पाऊँ, भन्न पाऊँ होइन। र जसरी हुन त आफ्नो आमा बुवाले आफ्नो सन्तानलाई नराम्रो भन्दैन होइन, जस्तो कि हजुरको यस्तो हात नहुँदाखेरि कहिलेकाहीँ हजुरले आफ्नो काम गर्न सक्नुहुन्न होला, यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ हजुरको फ्यामिलीले, हजुरको मम्मीले अथवा नराम्रो भनेको दिन्छ?
त्यस्तो त अब भने पनि मनमा लिनु हुँदैन, किनकि अब आगो पनि त नठोसिकन बल्दैन। फ्यामिलीमा त त्यस्तो भइहाल्छ नि अलिअलि त। तर मम्मीले त त्यस्तो कहिले भन्नुहुन्न, किनकि मम्मी अब बुढी भइसक्नुभयो, मम्मीलाई पिर छ नि त, मेरो छोरी यस्तो छ, भोलि मेरो छोरीलाई कसले हेर्छ, यदि उसको हात भयो भने त उसलाई राम्रो हुन्छ, यस्तो मम्मीले पनि सोच्नुहुन्छ नि त। त्यो भएर त्यस्तो केही भन्नुहुन्न।
हामीले सुनेअनुसार चाहिँ अहिलेको यो अवस्थामा हजुरको आमा आफैमा एउटा बिरामी हुनुहुन्छ अरे होइन, के भएको छ उहाँलाई चाहिँ?
उहाँलाई दमको रोग छ, अनि त्यस्तै हो। मम्मीलाई सन्चो हुन्न क्या, एक दिन सन्चो भयो भने अब फेरि बुढेसकालमा त अब धेरै रोगहरू लाग्छ, झन् त्यसमाथि धेरै बच्चाहरू जन्माएको, अनि अब पौष्टिक आहारहरूको त अब कमी हुन्थ्यो होइन, खानेकुराहरू नहुन्थ्यो, त्यस कारणले गर्दा मम्मीलाई रोग लागेको होला सायद।
हजुरको दुःख त आफ्नै ठाउँमा छ, तर पनि हजुर एकदम हँसिलो हुनुहुन्छ होइन, यति राम्री हुनुहुन्छ। यो सब चाहिँ आफूले आफूलाई चाहिँ कसरी सन्तुष्टि बनाउनुहुन्छ हजुरले?
ए मनमा पिर लिएर त केही पनि हुँदैन नि, अब निराश भएर पनि मेरो हात फर्केर आउँदैन होइन। जति सकिन्छ त्यति खुसी नै हुनुपर्छ, भित्र मनमा पीडा जति भए पनि बाहिर हाँसेर देखाउनुपर्छ, ताकि अब जसले अब भिडियो हेर्दै हुनुहुन्छ होइन, अनि कतिपय म जस्तो साथीहरू पनि हुनुहुन्छ नि त, उहाँहरूले पनि सिक्नुहुन्छ नि मबाट, यस्तो भएर पनि यति ह्याप्पी रहेछ, हामी चाहिँ किन स्याड हुने, किन दुःखी हुने, किन हामीले दुःख लिनु नहुने रहेछ भनेर सिक्नुहुन्छ। त्यसैले म चाहिँ हाँसेरै जिन्दगी बिताउन चाहन्छु।
लगभग अबको टाइममा चाहिँ तिज पनि नजिकै नजिकै आइसक्यो होइन, हजुरले गाना चाहिँ कतिको गाउनुहुन्छ?
ए तिजको गाना अलिअलि गाउँछु, तर खासै गाउन चाहिँ आउँदैन, भाका लय यस्तो हाल्न चाहिँ आउँदैन, त्यही छेउ टोपेको चाहिँ हुन्छ।
गाउन चाहिँ गाउनुहुन्छ। आज हजुरको सानो गीत सुनाउन,
खै के गीत गाउनु,
हजुरलाई मनपर्ने हुन्छ नि त कुनै। अब तिज आइसक्यो, लेडिजहरूको लागि तिज त एकदम स्पेसल हो नि होइन।
तर म त तिज मलाई मनै पर्दैन। त्यो रमाइलो नाचेको चाहिँ हेर्न मन लाग्छ, म चाहिँ नाच चाहिँ एकदम मनपर्छ, किनकि नाच्न नसकेर होला सायद, पछि हात हाल्यो भने चाहिँ नाचेर देखाउँछु।
पक्कै पनि हजुरको डान्स हेर्न चाहिँ हामी आइपुग्छौँ है। ओके, एउटा सानो गीत गाइदिनुहोस् न आज।
सानो गीत गाउने गीत त आउँदैन, तैपनि यो चाहिँ अब तिनजना हुन्छ, तर म चाहिँ एकजनाले गाइदिन्छु है, एक लाइन मात्रै।
ट्राई। ओके।
अब हेरौँ कतिसम्म आउँछ। आमा, यो चाहिँ सुरुको आमाले गाउँछ, अनि छोराले, अनि दिदीले गाउँछ है। माइती हेप्ने बाटो हुन्छ जाभो तेरो फेनालाई, जीवैनी एकचोटि त जाभो लिनलाई, जीवैनी एकचोटि त जाभो लिनलाई। हुने खाने भइन् दिदी टेर पुछरै लाउँदिनन्, जानु मात्रै हुन्छ आमा आउँदै आउँदिनन्, जानु मात्रै हुन्छ आमा आउँदै आउँदिनन्। पोहोर परार दुःख पाइस् यसपालि नपाइस्, यसपालि नि भ्याउँदिन म लिन नआएस्, यसपालि नि भ्याउँदिन म लिन नआएस्।
तिमलाई सुख सही नै छ सम्पत्तिको थुप्रोमा, अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा, अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा। म घरमा नबसे त तेरो भेना आइसिन्न, म साथमा नबसे त भुजै खाइसिन्न, म साथमा नबसे त भुजै खाइसिन्न। उतै बस्नु दिदी तपाईँ भेनासँग मस्केर, सुनको थालमा दिनु होला पैसा पस्केर, सुनको थालमा दिनु होला पैसा पस्केर। धन्यवाद।
एकदम मिठो गीत गाउनुभयो हजुरले त आउँदैन भन्दै हुनुहुन्थ्यो लाज लागेर।
होइन, भगवान्ले अब मान्छेलाई एउटा एउटा कला दिया हुन्छ नि, तर खै मलाई चाहिँ कला पनि दिएको छैन, गला पनि दिएको छैन जस्तो लाग्छ।
होइन छ हजुरमा सबै थोक छ, यति गरिरहनु भएको छ, यो नि महान हो होइन, एकदम ठुलो कुरा ठान्छु मैले सही होइन।
अनि पढेर पनि के गर्नु होइन, यतिसम्म पढ्दाखेरि अब 5000को जागिर खानु पाएको भए पनि सान देखाउन पाइन्थ्यो नि मान्छेहरूलाई, ताकि यस्तो भएर पनि जागिर खाइयो होइन, हुन्छ नि समाजमा त जस्तोले पढेर के गर्छ भन्नेहरूको कमी छैन नि त।
ओके,
तिनीहरूको अगाडि 5000को जागिर खायो भने ओहो बिचरा यसले त यत्रो गर्यो नि भन्ने होस् भन्न चाहन्छु कि, किनकि अब पछाडि देखाउनु छ होइन, आफ्नो लाइफ त आफैलाई थाहा हुन्छ नि। अब त्यो हेर्ने समाज अनि दुनियाँको लागि चाहिँ ए यसले त यस्तो भएर पनि यस्तो गरेको छ ल भनेर मबाट अरूले पनि केही सिकोस् भन्न चाहन्छु कि म चाहिँ।
हजुर त अलरेडी नै आफ्नो समाजको लागि, यो देशको लागि, आफ्नो गाउँठाउँको लागि उदाहरणीय पात्र बनिसक्नु भएको छ नि। यस्तो अवस्था हुँदा पनि हजुरले केही गर्छु भनेर लागिरहनु भएको छ, एकदम मेहनत गरिरहनु भएको छ होइन। यो हाम्रो समाजले, हाम्रो यो देशले होइन हजुरबाट धेरै थोक सिकिसकेको छ क्या, योलाई नै हजुरले एकदम महा ठुलो काम भनेर चाहिँ एकदम ह्याप्पी भएर बस्नुपर्छ होइन। ओके, अन्तिम चरणमा छौँ, अन्तिममा के भन्नुहुन्छ?
सबैजनालाई यो भिडियो हेरिदिनुहोस् अन्तिमसम्म, अनि त्यो पछाडि कमेन्ट, सेयर अनि लाइक गरिदिनुहोस्। अब भनिन्छ नि मान्छेले एकजनाले थुक्यो भने त्यहीँ सुक्छ, सबैले थुक्यो भने त खोला बग्छ, हो यस्तै हो। मलाई पनि सबैजना मिलेर सहयोग गरेर मेरो हात हाल्ने सपना पुरा गरिदिनुहोस् भन्न चाहन्छु। र अनि अर्जुन दादालाई चाहिँ धेरै नै धेरै धेरै शुभकामना दिन चाहन्छु र धन्यवाद पनि, मतलब धन्यवाद दिन चाहन्छु, किनकि अर्जुन दादाको मार्फतबाट त आज यहाँसम्म आयो। अनि भाग्य दादाहरूले पनि मलाई यहाँसम्म ल्याइदिनु भएको छ। आज चाहिँ काठमाडौँ आउनु चाहिँ मेन अर्जुन दादा अनि विनय दादा अनि पवित्रा दिदीहरूको साथमा आएको छु। उहाँहरू अस्ति गाउँ जानुभएको थियो मेरो घरमा, अनि त्यो पछाडि हात हाल्ने कुरा भयो। अनि उहाँहरूले चाहिँ अब के कस्तो रहेछ पाटनको डक्टरसँग बुझेर हिजो हामी डक्टरकोमा गएर कुरा गरेर आएको। अनि डक्टरहरूले पनि 3टा देश जानुपर्छ, अब मिल्छ कि मिल्दैन, फिक्स देश चाहिँ अब कहाँ हाल्न मिल्छ चाहिँ तोक्नु भएन, अब 3टा देशमध्ये चाहिँ एउटा न एउटामा चाहिँ मिल्छ, हामी डक्टरहरू सबै मिलेर सल्लाह गरेर जानकारी दिन्छु भन्नुभएको छ।
मलाई जसरी हजुरले हात हाल्ने कुरा गर्नुभयो होइन, अलिकति सन्दर्भ जोड्न मन लाग्यो मलाई। जसरी हजुर डक्टरसँग पनि पुगिसक्नु भएको छ, कुराकानी पनि गरिसक्नु भएको छ, उहाँले चाहिँ तिनवटा देश तोक्नु भएको छ होइन। जसरी तिनवटा देश तोकिसकेपछि उहाँले अलिकति खर्चको कुरा पनि त गर्नुभएको होला होइन, के भन्नुभएको छ डक्टरले, कति खर्च जुट्यो भने हजुरले चाहिँ आफ्नो हात हाल्न सक्नुहुन्छ?
भन्न चाहिँ 40 लाखभन्दा माथि नै लाग्छ भन्नुभएको छ। अब देशहरू पनि त्यही इन्डिया, चाइना अनि बङ्गलादेश कि कुन भन्नुभयो, ए श्रीलङ्का यस्तै के भन्नुभएको छ। अब उहाँसम्म जाने त हाम्रो हैसियत त छैन नि, हाम्रो आर्थिक अवस्था त कमजोर छ, घरमा बिहान खाई बेलुका के खाउँ भन्ने अवस्था छ, बुढी भएको आमा हुनुहुन्छ अहिले, अनि यस्तै छ।
पक्कै पनि यदि हाम्रो दर्शकहरूले जहाँ कहीँबाट यो भिडियो हेरिरहनु भएको छ उहाँले चाहिँ हजुरलाई सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशा बोकेका छौँ। र जसरी देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइले जसरी अरूलाई पनि सहयोग गर्दै आउनु भएको छ, हजुरलाई पनि त्यसरी नै सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई एकदम ठुलो आशा छ होइन। अन्तिममा के भन्नुहुन्छ?
सबैजनालाई भिडियो हेरिदिनुहोस् भन्न चाहन्छु। अनि यति नै, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
Thank you so much हजुरलाई।
धन्यवाद।